Arena.
Okay, welcome back. पुनः स्वागत गर्न चाहन्छु कल एरिना हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण भ्युअर्सलाई। And yes, here we are in Call Arena. हामी कल एरिनामा छौँ यति बेला। So we have here our special guest, rapper हुनुहुन्छ सरोज मल्लजी हुनुहुन्छ। सो विदाउट एनी डिले म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। एकदमै।
के छ, केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले म सामान्य काममै व्यस्त छु, कामहरू चलिरहेछ।
कामहरू चलिरहेछ। तपाईँ त एउटा एज अ ऱ्यापर बनेर तपाईँ एउटा सोसाइटीमा इस्टाब्लिस भइरहनु भएको छ। धेरै साथीहरूले यहाँलाई चिन्नुहुन्छ, धेरै साथी जो हाम्रो भ्युअर्सहरू हुनुहुन्छ उहाँले पनि तपाईँलाई देखिरहनु भएको छ यति बेला। यसो देखिरहनु भएको छ, ओहो हामीसँगै हामीले देखिरहेको ऱ्यापर त आज मैले यहाँ टेलिभिजनमा देखिरहेको छु भनेर कतिजना साथीहरूले मनमनमै होइन एउटा कौतूहलता थियो अघि भर्खरै, त्यो पनि सायद मेटिसकेको छ। सो त्योभन्दा एज अ ऱ्यापर होइन, त्यो तपाईँको आफ्नो छुट्टै पहिचान छँदैछ। तपाईँले आफ्नो पहिचान दिनुपर्दा, आफ्नो परिचय दिनुपर्दाखेरि हाम्रो साथीहरूलाई कसरी दिनुहुन्छ?
सबैलाई नमस्कार। मेरो नाम निरज मल्ल। अघि एङ्करले अलिकति मात्रै मिस्टेक गर्नुभयो, निरज मल्ल चाहिँ हो खासमा।
Oh, I'm sorry.
Niraj Malla, मेरो घर चाहिँ विराटनगर। अनि म चाहिँ एउटा समाजसेवामा पनि छु, ऱ्यापर साथसाथै म समाजसेवा पनि गर्छु र साथै म पार्टीमा नि आबद्ध छु, नेकपा एकीकृत समाजवादीको नगर सहसचिव। मेरो परिचय ऱ्यापर साथसाथै समाजसेवी पनि हो र एउटा म व्यवसायमा पनि आबद्ध छु।
ओके, निरजजी, मैले निरजजी भनेर सम्बोधन गरेँ, अझ सजिलो हुन्छ है।
हजुर।
सो तपाईँको मैले गीतहरू ऱ्यापहरू सुनिरहँदाखेरि होइन, अझ धेरै चाहिँ अलिकति मैले तपाईँले नेसनालिटीतिर होइन अलिकति धेरै तपाईँले चाहिँ देशप्रेमी होइन देशभक्ति पाएँ मैले त्यहाँ चाहिँ तपाईँको ऱ्यापमा होइन।
हजुर।
अझ धेरै तपाईँले चाहिँ ऱ्यापहरू गाइरहँदाखेरि, तपाईँले आफै ऱ्यापहरू कोरिरहँदाखेरि होइन राष्ट्रियता झल्किने खालको ऱ्यापहरू मैले सुनेको थिएँ, धेरै सुनिरहेको थिएँ।
हजुर। हजुर।
सो आजको यो सोबाट चाहिँ होइन म अगाडि पनि मैले भर्खरै ओपनिङ सङ पनि हाम्रो निरज सरकै गीत राखेको थिएँ मैले ओपनिङ सङ पनि होइन।
हजुर।
सो तपाईँले याद गर्नुभयो कि भएन होइन, सो त्यो सङ पनि हाम्रो निरजजीकै रहेको थियो। सो अहिले निरजजीको आवाजबाट हामी एउटा ऱ्याप सुन्न चाह्यौँ एउटा।
म एउटा ऱ्याप गाउँछु तपाईँहरूको लागि। त्यो ऱ्याप चाहिँ कस्तो भन्दाखेरि एउटा नाकाबन्दी भन्ने हो, त्यो मैले पहिला पनि गाएको थिएँ, म केही हरफर गाउँछु।
हजुर,
नाकाबाट नारीहरू नुनको भाउमा बेचिँदैछन्, बाह्रखरी पढ्ने नानी बम्बईमा भेटिँदैछन्, आँसुको घुटको पी बाँच्दैछन् नारीहरू, गिद्ध जस्तै घुमिरहेछन् सामन्तवादीहरू, भाइ फुटे गवार लुटे त्यही नै त भइरहेछ, ओह्रालोको मृग भयो बाँछोले खेदिरहेछ। सामान्यहरू फरक।
Okay, thank you, thank you so much.
धन्यवाद।
यो ऱ्यापको शब्द कस्तो हामीले सुनिरहँदाखेरि कति कुराहरूमा चाहिँ राइमिङ वर्डहरू पनि हामीले मिलिराखेको पाउँछौँ होइन।
हजुर। हजुर।
सो अलिकति थोरै तपाईँको ब्याकग्राउन्डतिर जान चाहेँ, अलिकति थोरै होइन तपाईँको सङ्घर्षको पाटाहरूलाई जोड्न चाहेँ, मैले निहाल्न चाहेँ।
हजुर।
तपाईँ फर्केर हेर्दाखेरि ती दिनहरूलाई कसरी सम्झिनुहुन्छ जुन आज तपाईँ यो लेभलमा हुनुहुन्छ?
हजुर।
आज तपाईँलाई कति धेरै साथीहरूले होइन एज अ ऱ्यापरको रूपमा चिनिरहनु भएको छ, तपाईँ त एउटा वेल इस्टाब्लिस हुनुहुन्छ तपाईँ यति बेला होइन भने आफ्नो सङ्घर्षलाई कसरी निहाल्नुहुन्छ? छोटो छोटकरीमा सम्झनु पर्दाखेरि तपाईँ कस्तो लेभलबाट कसरी स्ट्रगल, तपाईँको स्ट्रगल फेसलाई सम्झँदाखेरि आज यो लेभलमा हुँदा फर्केर हेर्दाखेरि कसरी निहाल्नुहुन्छ?
सबभन्दा पहिला त सङ्घर्ष भनेको मेरो मात्रै होइन, तपाईँले पनि आफ्नो जीवनमा हेर्नुभयो भने कति त्यस्ता पलहरू हुन्छन् जहाँ मान्छे एक्लै रुन्छ। जीवनमा यस्ता धेरै पलहरू हुन्छन् मान्छे कोठा बन्द गरेर पनि रुन्छ। यस्तो पलहरू हुन्छन् मान्छेहरू सडकमा जाँदा पनि रुन्छ, भिडमा छ तर मनभित्र आँखाबाट आँसु नझरे पनि मनभित्रबाट चाहिँ आँसु झरिरहेको हुन्छ।
एकदमै एकदमै एकदमै।
मैले आफ्नो पलहरू सम्झिँदाखेरि मैले त्यति धेरै सङ्घर्ष चाहिँ गरेको छैन, यति कुरा किनभने त्यो बनावटी कुरा गर्न मलाई मन पर्दैन। तर सङ्घर्ष चाहिँ होइन, मैले केही दुःखहरू चाहिँ अवश्य गरेको छ। क्यामराम्यानलाई बोकेर हिँड्नु, जसलाई क्यामेरा चलाउन आउँदैन, धन्यवाद दिन चाहन्छु किसनजी, जसले पहिलोचोटि मेरो गीतमा क्यामेरा बोकेर हिँड्नुभयो होइन। गीत रेकर्डको बारेमा थाहा छैन तर पनि रेकर्डिङ स्टुडियो जाने मेरो साथी विमललाई धन्यवाद दिन्छु, सबिनलाई धन्यवाद दिन चाहन्छु। सङ्घर्ष भनेको कस्तो हुन्छ भने जसले पनि गरिरहेको हुन्छ, मैले पनि केही सङ्घर्ष गरेँ तर यो त सुरुवात हो जस्तो लाग्छ। म त्यति धेरै दुखी पनि भएको छैन, किनभने मैले धेरै सङ्घर्ष गरेको भए अहिले म भन्न सक्थेँ कि मैले यति धेरै गरिसकेँ। यात्रा त सुरुवात छ र अझै अगाडि छ, यति हो।
यति हो। जे होस्, सङ्घर्ष भन्ने कुरा कहिले पनि अन्त्य हुँदैन।
अन्त्य हुँदैन,
सङ्घर्ष रोकिनु भनेकै आफै रोकिनु हो, आफै रोकिनु, आफै स्तब्ध हुनु होइन।
आफै रोकिनु। हजुर हजुर
सो तपाईँले आज यो लेभलमा हुनुहुन्छ, तपाईँ मैले अगाडि पनि कुरा गरेँ होइन, तपाईँले आफ्नो एउटा परिचय दिइरहनु भएको छ।
हजुर हजुर
तपाईँ आज हामीसँग हुनुहुन्छ एउटा ऱ्यापरको रूपमा तपाईँ रिप्रेजेन्ट भइरहनु भएको छ। आज यो स्टेजबाट, यो क्यामेराबाट हामीले होइन, तपाईँ हामीसँग रहिरहँदाखेरि आज कल एरिनाको सोमा हामी कुराकानी गरिरहेका छौँ।
हजुर हजुर
तपाईँ आज हामीसँग एज अ ऱ्यापरको रूपमा हामीसँग प्रेजेन्ट हुनुहुन्छ तपाईँ हामीसँग। सो आज सबैभन्दा ठुलो कुरा त तपाईँ हाम्रो यो प्रेजेन्स भइदिनु भएको छ, त्यसको लागि एकदमै धेरै आभार छु, एकदमै thank you so much.
हजुर
र अर्को कुरा के छ भने फर्केर हेरिरहँदाखेरि है, फर्केर हेरिरहँदाखेरि स्ट्रगल हुन्छ हरेक लाइफमा, हरेक मान्छेको लाइफमा एउटा स्ट्रगल हुन्छ।
हजुर
मैले पनि स्ट्रगल गरिरहेको छु, तपाईँले पनि स्ट्रगल गरिरहनु भएको छ होइन।
हजुर
तर के छ भने तपाईँ आज ऱ्यापर हुनुहुन्छ, ऱ्यापर इस्टाब्लिस भइरहँदाखेरि म यो ऱ्यापतिरै रहेछु, म ऱ्यापर नै हुने रहेछु, अर्थात् मैले चाहिँ ऱ्याप लेख्ने रहेछु, म ऱ्याप गाउन सक्ने रहेछु भन्ने चाहिँ तपाईँलाई कहिले लाग्यो? कहिले चाहिँ थाहा हुनुभयो कि होइन म चाहिँ ऱ्यापर नै हुनुपर्ने रहेछ होइन? तपाईँले गीत त गाउँदै जानुहुन्थ्यो, नर्मली गीत त गाउँदै हुनुहुन्थ्यो पहिले पनि, तर होइन मेरो फिल्ड चाहिँ ऱ्यापतिरै रहेछ है, म चाहिँ ऱ्याप नै गाउनु पर्ने रहेछ, म चाहिँ मेरो चाहिँ जनर चाहिँ ऱ्यापै रहेछ है भन्ने चाहिँ कहिले थाहा भयो तपाईँलाई?
हजुर हजुर।
कसरी थाहा भयो यो चाहिँ, कसरी थाहा पाउनु?
सर्वप्रथम त होस् यो के भन्छु भने मैले ऱ्यापको पनि विधाहरू हुन्छ है। कसैले तपाईँलाई प्रेममा धेरै फोकस गरेर ऱ्याप गर्छन्, सबको आफ्नो एउटा लाइन हुन्छ।
लाइन हुन्छ,
मेरो चाहिँ देशभक्ति ऱ्याप छ, म्याक्सिमम् मेरो 80% गीतहरू देशभक्ति नै छ। अब मैले यो ऱ्यापमै कसरी अथवा यो देशभक्ति गीत नै कसरी भन्दाखेरि म एउटा नेपाली हो, मलाई नेपाली हुनुमा गर्व छ है।
गर्व छ
हामीलाई न कुनै शक्तिले किन्न सक्छ, न कुनै पैसाले किन्न सक्छ। हामीभित्र यस्तो एउटा नेपालीपन छ जुन ढाका टोपी आफैलाई गर्व हुन्छ नि त, जहाँ गए पनि होइन, म एउटा नेपाली हो भनेर।
एकदमै एकदमै एकदमै।
मैले पहिलोचोटि गीत निकालेँ जब, त्यो चाहिँ आजाद नेपाल भन्ने थियो। त्यो मैले नेपालीमा होइन हिन्दीमा निकालेको थिएँ।
आजाद नेपाल, हिन्दीमा नेपाल,
हिन्दीमा मैले किन निकालेँ? मेरो देश सानो छ, मेरो देश गरिब छ, तर त्यसले मलाई फरक पर्दैन, किनभने म एउटा नेपाली हो, म एउटा स्वतन्त्र सेनानी हो।
फरक पर्दैन,
खासमा भन्ने हो भने एउटा रगतको हिसाबले पनि हामी कहाँ त वीर गोर्खालीको रगत हाम्रो नसा नसामा छ।
एकदम नसा नसामा
मैले जब पहिलोचोटि गीत निकालेको थिएँ आजाद नेपाल भनेर, नेपाल आजाद था आजाद रहेगा, त्यो निकालिरहँदा मैले त्यो शब्द लेखिरहँदा मलाई महसुस कस्तो भएको थियो भन्दाखेरि हामी देशभन्दा कतै बाहिर गइरहेका छौँ, बुझ्नु भएन?
एकदम
हामी देशभन्दा, हाम्रो देशको सीमा रेखाभन्दा हामी बाहिर गइरहेका छौँ। हामीलाई हाम्रो देशको झरना मन पर्दैन है, तर हामीलाई चाइनाको ग्रेट अफ वाल मनपर्छ।
मन पर्दैन, एकदम।
हामीलाई हाम्रो देशको सगरमाथा मन पर्दैन, तर हामीलाई ताजमहल मनपर्छ।
ताजमहल मनपर्छ,
हाम्रो स्वभाव, हाम्रो मानसिकता यस्तो भइसक्यो, आफ्नो देशको अस्तित्व मान्छेलाई मन पर्दैन।
एकदम
हामीसँग विश्वकै अग्लो, सामान्य हो भन्नुहोस् त, विश्वको अग्लो सगरमाथा बोकेर हामी हिँडिरहेका छौँ, तर हामीलाई त्यो मन पर्दैन, तर हामीलाई ताजमहल मनपर्छ भने सोच्नुहोस् त हामीभित्र राष्ट्रियता कति गायब हुँदैछ, विलिन हुँदैछ भनेर मैले शब्दहरू लेख्न सुरु गरेँ।
एकदम त्यो मन पर्दैन, एकदम
त्यो के थियो भन्दाखेरि नेपाल आजाद था आजाद रहेगा। जबसम्म हामीसँग देश प्रेम हुँदैन, प्रेम हुनको लागि तपाईँ जुन पार्टीमा हुनुहोस् अथवा जहाँ पनि हुनुहोस् होइन, तपाईँ काङ्ग्रेस हुनुहोस्, एमाले हुनुहोस्, राप्रपा, त्यो अलग हो, किनभने मान्छे एउटा लाइनमा हुन्छन्, तर देशभन्दा ठुलो कुनै झन्डा पनि हुँदैन भनेर चाहिँ मैले सोचेँ।
आजाद हुन्छ, एकदम
जब त्यतिखेर मैले ऱ्याप लेखेँ। म कवि होइन है, म कुनै गायक होइन, ऱ्यापर र गायकमा त फरक छ नि त। मैले ऱ्याप लेखेर आफ्नो यात्रालाई सुरु गरेर पहिलो यात्रामै साँच्चै भन्ने हो भने मलाई यति धेरै माया गरिदिनु भयो, त्यो जुन मेरो जीवनकै अमूल्य हो।
एकदमै है। सो यति धेरै तपाईँमा राष्ट्रियता छ होइन, देशप्रेम यति धेरै छ तपाईँलाई होइन, एकदम धेरै सल्युट गर्न चाहेँ।
हजुर, धन्यवाद।
जस यति धेरै उहाँले कुरा गरिरहँदाखेरि होइन एकदमै प्रहार गरिरहेको थियो शब्दहरूले। नर्मल देशभक्ति होइन, देशप्रेमको कुराकानी गरिरहनु पर्दाखेरि होइन एकदम यही कुरामा भिजिरहेको थिएँ म पनि, यही कुरा सोचिरहेको थिएँ म पनि, किनभने नर्मली हामी सोच्दैन रहेछौँ क्या।
हजुर हजुर हजुर
भर्खर यहाँले भन्नुभयो हामीलाई नेपालको झन्डा मन पर्दैन, तर इन्डिया चाइनाको great wall of China, sorry चाइनाको great wall of होइन, ग्रेट वाल अफ चाइना हामीले खोजिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, उहाँ पुग्छौँ हामी।
हजुर,
तर घरमा के छ, नजिकको छ, वरिपरि के छ, हाम्रो केही वास्ता छैन हामीलाई, तर बाहिर टाढाको के छ हामी त्यतातिर लागिरहेका छौँ है।
वास्ता।
यो कुराले पनि एकदम धेरै छोयो मलाई होइन, एकदमै।
हजुर
निरजजी, अलिकति थोरै एउटा
हजुर
वास्तविकतालाई नै जोड्न चाहेँ, एउटा प्रश्न राख्न चाहेँ, यथार्थ प्रश्न रहन्छ यो।
हजुर।
एज अ तपाईँ ऱ्यापर भइरहँदाखेरि ऱ्यापर बनेर जीवन धान्न चाहिँ कतिको सहज रहेछ, कतिको सहज छ त, यो कुरा मैले प्रश्न गर्न चाहेँ होइन। अब हुन त अब आफ्नो पेसाहरू धेरै पेसाहरू हामी अँगालेर अगाडि बढेर आउँछौँ, तर एउटा ऱ्यापर मात्रै बनिराखेर ऱ्यापर बनेर हिँडिरहँदाखेरि होइन एउटा जीवन धान्न चाहिँ कतिको सहज रहेछ त, कतिको सहज छ?
सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु होस्टज्यूलाई, उहाँले एकदमै राम्रो जुन प्रश्न सोधिनै पर्थ्यो जुन सोध्नुभयो। ऱ्यापर बनेर एउटा बाँच्न कति सजिलो छ भन्ने कुरामा है, पहिलो कुरा त किसान भएर बाँच्न पनि गाह्रो छ है।
एकदमै
अर्को कुरा तपाईँलाई मजदुर भएर ठेला कुदाउन पनि गाह्रो छ।
गाह्रो छ,
भन्ने हो भने जुन पेसामा पनि स्ट्रगल भन्ने चिज हुन्छ नै है। दिनभरि पसिना जुन बगाउनुहुन्छ त्यो मजदुरलाई गएर बेलुका सोध्नुहोस् कि तपाईँले कति कमाउनु भयो होइन। म एउटा ऱ्यापर भइराख्दा ऱ्यापर भएर बाँच्न कतिको गाह्रो छ भन्दाखेरि गाह्रो भन्ने चिज संसारमा सबै चिज छ, तर गाह्रो भन्ने चिज चाहिँ संसारमा छैन। यदि गाह्रो भन्ने चिज संसारमा भइदिएको भए होइन तपाईँलाई निल आर्मस्ट्रङहरूले त्यत्रो सफलता हासिल गर्थेन।
गर्दैन थिए
ऱ्यापरको सिलसिलामा के भन्छु, हामी अहिलेको ऱ्यापरलाई गाह्रो छैन, हेर्नुहोस् गाह्रो छैन। किन गाह्रो छैन भन्दाखेरि यमबुद्धले जन्म लिनुभयो, उहाँले यत्रो ठुलो स्टारडम खडा गरिसक्नुभयो कि आज ऱ्याप भनेर त मान्छेले बुझ्छ। ऱ्यापर तपाईँले मलाई के नाम दिनुभयो?
ऱ्यापर, यस,
ऱ्यापर। तपाईँले त्यत्तिकै नाम मलाई उहाँले दिनुभएको छैन, किनभने समाजमा आइसक्यो ओहो ऱ्यापर भन्ने चिज पनि हुँदो रहेछ। जब समाजमा आउँछ एउटा नाम, त्यहाँ बाँच्न सजिलो छ। अब अर्को कुरा त के हो भने ब्रदर, अब ऱ्यापर भएर बाँच्न कति सजिलो छ भन्ने प्रश्नमा मैले हिट गीत दिइनँ भने त मलाई गाह्रो हुन्छ नि त।
एकदमै
अब हेर्नु है, अब ट्यालेन्ट छैन, त्यो ट्यालेन्ट बिक्छ भनेर भन्छ भने चाहिँ that is not fair, त्यो फेयर होइन। मेरो गीत पनि कतिपय गीत चलेको छैन, कतिपय चलिरहेछ, चल्दैछ है। अब मैले राम्रो गीत दिँदिनँ, अडियन्सलाई मनपर्ने गीत दिँदिनँ र म ठुलो कुरा गर्छु, मलाई ऱ्यापमा गाह्रो छ भन्छु भन्ने त हुँदैन नि त।
एकदम
गिरिश दाईले कमाइरहनु भएको छ, भिटेनले कमाइरहनु भएको छ होइन, बालनले कमाइरहनु भएको छ एज अ जज होइन, सुनामीहरू ठुल्ठुलो ऱ्यापरहरू होइन जो जो हुनुहुन्छ उहाँले कमाइरहनु भएको छ, गाह्रो त छैन नि त होइन त।
एकदम एकदमै जस गाह्रो छैन, सङ्घर्ष छ, सङ्घर्षमा आफू जिउन सक्नु पर्यो।
सङ्घर्ष चाहिँ छ हो, सक्नु पर्यो एकदमै।
राइट, सो एकदम मिठा मिठा कुराकानी गरिरहेको छौँ, एकदम धेरै इन्टरटेन भइरहेछ, समय कति छिटो बित्दैछ मैले पत्तै पाएको छुइनँ, एकदम धेरै इन्ट्रेस्टिङ भइरहेछ कुराकानी हुँदा हुँदै कुराकानीले हाम्रो उचाइ लिँदैछ होइन। सो राइट, अहिलेलाई भने फेरि पनि हामी अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ। त्योभन्दा अगाडि एउटा छोटो एउटा ऱ्याप सुनाउ न।
म मेरै एउटा ऱ्याप हान्छु, मैले पहिलोचोटि निकालेको गीत ल, हिन्दीमै छ है।
ओके, पहिलोचोटि, ओके,
नेपाल आजाद था, आजाद रहेगा, इसका अलग अंदाज है, ये आगे बढ़ेगा, मौत से डरना हमने सीखा नहीं, अरे वफादार रहे हम धोखा देते नहीं, इतिहास को पढ़ लो या पुर्खा से पूछ लो, गुलामी हमको पसंद ही नहीं, अरे एक ही तो देश है जिस पे राज ही नहीं, नेपाल आजाद था आजाद रहेगा।
वाह वाह।
धन्यवाद।
सो राइट, ऱ्याप अझ धेरै सुन्न बाँकी छ है। यसो प्रोग्राम हेरिरहनु भएको छ भने कहीँ पनि नजानु होला, कार्यक्रमको अन्तिम क्षण अन्तिम समयसम्म यसरी नै रमाइरहनु होला। अझ धेरै हामी ऱ्याप सुन्ने नै छौँ उहाँको। सो अहिले भने अर्को म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ। So guys, keep watching in television will.